रिपोर्टिङ हो जो कलापूर्ण ढङ्गले प्रस्तुत गरिन्छ। That is feature. यो फिचर भनेको सामान्यतया के हो? फिचर भनेको अनुसन्धानात्मक वा गहिराइमा गएर गरिएको रिपोर्टिङ हो जसलाई कलात्मक ढङ्गले प्रस्तुत गरिन्छ। त्यही नै फिचर हो। त्यही कला के हो? त्यही कला के हो? फिचर होइन। त्यसैले कतिपयले के भन्छ भन्दाखेरि फिचर भनेको के हो त? फिचर भनेको कलरफुल राइटिङ भन्छ। कतिले यसको तुलना वैजयन्तीसँग गर्छ। वैजयन्ती भनेको थाहा छ तपाईँलाई? वैजयन्ती भनेको सबै किसिमको फुल, रङ्गी चिरङ्गी फुल, रङ्गी चङ्गी विविध प्रकारका फुलको थुङ्गा हो वैजयन्ती भनेको। माला हो। हामी सबैले प्रयोग गर्छौँ वैजयन्ती भन्ने, तर ट्याक्कै वैजयन्तीको अर्थ हामीलाई थाहा हुन्न। तिहारमा लगाउने टिका के हो? सप्तरङ्गीलाई, त्यही हो वैजयन्ती। वैजयन्ती भने त्यही हो, हामी सप्तरङ्गी भन्छौँ, तर मूल रूपमा त्यही हो वैजयन्ती भनेको, रङ्गी चङ्गी। त्यसैले फिचर भनेको के हो? वैजयन्ती लेखन हो, वैजयन्ती लेखन हो। त्यसमा सबै खालका रङ्ग मिसिएका हुन्छन्। यी आधारमा हेर्ने हो भने के हुन्छ त फिचरमा? फिचरमा के के समावेश गर्नु पर्यो त? यीभन्दा बाहेक माथि भनेको सामान्य सिद्धान्तिक कुरा हो, त्यो अन्तर्गत हामीले खोज्नुपर्ने विषय के हो त? अझै हामीले यसलाई टुक्राउने हो भने फिचरमा तथ्याङ्कको खोजी गर्नुपर्ने हुन्छ। फिचरमा बीज सूत्र कथाको लेखन हुन्छ। बीज भनेको के हो त? फिचर लेखनको प्रारम्भमा समाचारको कुनै एक पक्ष, प्रभाव, कारण वा सूत्रलाई राख्नुपर्छ। सत्यमा आधारित त्यस्तो प्रसङ्ग जसमा भावुकता, आकर्षण, नयाँपन, विषमता, विरोधाभास आदि अर्थ निहित हुन्छ, लाई सूत्रका रूपमा प्रयोग गरिन्छ। सुनामीको छालमा एउटा कुकुर दौराको फेर टेकेर बालकलाई किनारातिर तानिरहेको थियो भन्ने हरफबाट भयानक भूकम्पको प्रभावको फिचर प्रारम्भ गर्न सकिन्छ। एउटा सानो उदाहरण दिएँ।